संस्कार हामीले जयनन्द लामा दाईको श्रद्धाञ्जली स्वरूप नेपाल तामाङ समाज युएईको तर्फबाट एउटा शोक वक्तव्य प्राप्त भएको छ। तामाङ समाज र तामाङ कला संस्कृतिको निम्ति खटाउनु भएको योगदानको लागि स्मरण गर्दछौँ। तपाईँको आदरणीय संगीत मार्फत सदा हामीलाई प्रेरित भएको छ। यस अकल्पनीय दुःखद घडीमा स्वर्गीय जयनन्द लामाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोकाकुल परिवारजनमा प्रवासजनलाई शमवेदना व्यक्त गर्दछौँ। तामाङ समाज युएई परिवार, नेपालको उपाध्यक्ष पुष्पेन्द्र तामाङ, तामाङ समाज युएई। यसै गरी आदरणीय श्रद्धेय स्वर्गीय जयनन्द लामा दाईको भक्तपुर कौशल प्यालेस स्थित उहाँको निवास रहेको टोलमा पूर्ण टोलवासी शोक दुखित र स्तब्ध भएका छौँ। यस दुःखद घडीमा उहाँको आत्मालाई शान्ति मिलोस् र स्वर्गमा बास होस् भनेर हामी सहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। संविधान सभाका सदस्य एवं नेपाली कङ्ग्रेस अमृत अध्यक्ष आदरणीय दाई कृष्ण लामा श्रद्धाञ्जली व्यक्त गर्नको लागि पवित्र कामका सहित उपस्थित हुनुभएको छ र म जानकारी गराउन चाहन्छु, लगभग केही समय अवधि पछाडि गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनज्यू स्वर्गीय दाई जयनन्द लामालाई श्रद्धाञ्जली अर्पण गर्नको लागि उपस्थित हुँदै हुनुहुन्छ र म उहाँ आइसक्नुभएको म श्रद्धेय दाई स्वर्गीय जयनन्द लामा दाईको शव यात्रा सुरु गर्नेछौँ। यहाँबाट हामी राष्ट्रिय सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको गेटबाट हामी देब्रे लागेर लैजान्छौँ। त्यसपछि अमृत साइन्स क्याम्पस हुँदै सोह्रखुट्टे, सोह्रखुट्टे हुँदै बालाजु, बालाजु चोकबाट देब्रे वनस्थली हुँदै हामी स्वयम्भूको जुन ठुलो बुद्ध पार्क रहेको छ, त्यो बुद्ध पार्कबाट देब्रे लागेर स्वयम्भूमा उहाँको अन्त्येष्टिको लागि शव यात्रा हुने म जानकारी गराउन चाहन्छु। यतिखेर सङ्घीय गणतन्त्र नेपालका उपराष्ट्रपति सम्माननीय नन्दबहादुर पुनजी श्रद्धेय दाई स्वर्गीय जयनन्द लामाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। त्यसै गरी अन्य गभर्मेन्ट डिग्निटरिज, सम्माननीय उपराष्ट्रज्यूबाट, राष्ट्रपतिज्यूबाट, त्यसै गरी नेपाल साङ्गीतिक सङ्घका अध्यक्ष एवं साधना कला केन्द्रका अध्यक्ष मिलन मोक्तान र केन्द्रीय सदस्य खगेशज्यूबाट माल्यार्पण, राष्ट्रिय झन्डाको सम्मान स्वरूप श्रद्धा सुमन।
त्यसै गरी आदरणीय स्वर्गीय अब स्वयम्भू।